नेपाली क्रिस्चियन फेलोसिप मलेसियाद्वारा आयोजित यस कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह। Thank you हाम्रो जोड नेपाली क्रिस्चियन फेलोसिप मलेसिया जसले मलाई यहाँ बोलाउनु भयो र यहाँहरूको न्यानो प्रेम स्वागतको लागि धन्यवाद टक्राउँदछु। र नेपाली भाषीहरूको बिचमा सेवा गर्नु पाउँदा गर्व लाग्छ मलाई। म हतपत विदेशीहरूतिर जाँदिनँ सेवा गर्नुको लागि, तर नेपाली भाषीहरू जहाँ छन् संसारभरि यसरी उहाँहरूसँग सङ्गति गर्नु पाउनु, तपाईँहरूसँग सङ्गति गर्नु पाउनु मेरो लागि गर्वको कुरा हो। र आज फेरि पनि मलाई गर्व लागेको छ, यो भवनमा दोस्रोचोटि आउँदाखेरि अलिक फरक जस्तो चाहिँ मलाई लागेको छ। मानिसहरू फरक हुनुहुन्छ, धेरैजना पास्टर्सहरू जो मैले योचोटि भेटेँ उहाँहरू एकदम जवान अनि नयाँ पास्टर्सहरूलाई भेट्ने मौका पाएँ। अघिल्लो अग्रजहरू पास्टरहरू सायद उहाँ नेपाल फर्कनुभयो, यहाँहरूसँग नयाँ पास्टरसँग फेरि सङ्गति गर्ने भेटघाट गर्ने अवसर मिलेको लागि धन्यवाद छ। र मलाई जुन विषय दिनुभएको छ पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 पदसम्म, र आज म छोटो अहिलेको सेसन हामीसँग एकदम चियाको ब्रेक भइसकेको कारणले गर्दा चाहिँ यहाँहरू सबैजनालाई म एकचोटि आग्रह गर्न चाहन्छु, यो पुरै खण्ड हामीले प्रचार गर्नु भ्याउँछौँ भ्याउँदैन मलाई थाहा छैन, तर हामीहरू यो खण्डलाई हामी सँगै मिलेर पाठ गर्नेछौँ र हामी परमेश्वरको वचनलाई आदर गर्छौँ। र यहाँ सबैलाई एकचोटि फेरि आग्रह गर्न चाहन्छु, हामी सबैजना परमेश्वरको वचन पढ्नेछौँ र हामी खडा भएर एकचोटि परमेश्वरको वचनलाई पढ्नेछौँ। यहाँ सबै म सँगसँगै खडा भइदिनको लागि म आग्रह गर्न चाहन्छु। मैले स्क्रिनमा राखेको छैन सबै पदहरू, तर यहाँ सबैजनालाई म आग्रह गर्न चाहन्छु यहाँले म सँगसँगै सहभागी भइदिनको लागि। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 पदसम्म, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैँ झैँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, र ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न त ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा मात्र जिद्दी गर्दैन, जर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ, म बालक जस्तै बोल्थेँ, बालक जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हामी सबैले भनेछौँ आमेन। यहाँ सबैजनालाई बसिदिनको लागि आग्रह गर्न चाहन्छु। र म अहिले 5 मिनट मात्रै यहाँको लागि समय दिन गइरहेको छु। जब मेरो 8वटा 9वटा सेसनमा अहिलेको सेसन म छोटो परिचय मात्रै दिँदैछु, समयको कारणले गर्दाखेरि चाहिँ सायद हाम्रो चिया पकाउनेले हामीलाई पर्खिराख्नु भएको छ जस्तो लाग्दैछ मलाई। त्यसले गर्दा चाहिँ हामी चियामा जानेछौँ। तर छोटो परिचय दिएर म आजको पहिलो सेसन छोटो परिचयात्मक तपाईँसँग राखेर म अन्त गर्न चाहन्छु। हाम्रो बाँकी रहेको 8वटा सेसनमा हामी 3वटा सेसन यो थिममा रहेर म बोल्नेछु, प्रसङ्ग जो मलाई दिएको छ, र बाँकी रहेको विषयहरू चाहिँ जो 5वटा सेसनहरू छ, हामी भोलिबाट विवाहको विषयमा कुरा गर्नेछौँ। दुईवटा हामी सिङ्गल्सहरूको लागि हामी कुरा गर्नेछौँ, अविवाहितहरूको लागि, र बाँकी रहेको 3वटा विवाहको सेसनहरू विवाहितहरूको लागि म बोल्नेछु। र तपाईँलाई छोटो परिचय मैले तपाईँलाई दिएँ। अब मेरो छोटो फ्यामिली परिचय म दिन गइरहेको छु। यो लाइट निभाइदिनु भएको हुन्छ मलाई, किनकि यसले कहिलेकाहीँ चाहिँ स्क्रिन अलिक क्लियर देखाउँदैन नि भन्दैन, फोटो जस्तो सुकै आए पनि नआए पनि केही छैन। हजुर, यो तिनवटा छ नि। हजुर, धन्यवाद। अलि इको हुँदैछ होला, मेरो आवाज हजुरले बुझ्दै हुनुहुन्छ? अब बुझ्नु भएन, पवित्र आत्माले बुझ्ने सहायता गरौँ तपाईँलाई, किन कतिचोटि बुझ्दैन, यो इको भएको कारणले यसो बुझ्नु भएन भने मेरो प्रार्थना छ, म बिस्तारै बोल्ने प्रयत्न गर्नेछु। र मेरो नेपाली अहिलेसम्म बुझेन भन्ने मान्छे चाहिँ मैले भेटेको छैन, त्यसले त पक्कै बुझ्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। र ओके, यसको यो सायद यो यसको कहाँनिर छ मलाई पनि थाहा छैन, मैले अघि एकजना भाइलाई सोधेको थिएँ। ओके, यहाँहरू सबैजनालाई म हजुर धन्यवाद। ठिकै छ हजुर, मलाई देख्नु भएन भने केही छैन, मैले तपाईँलाई स्पष्ट देखेको छु है हजुर। त्यसले गर्दा तपाईँहरू चाहिँ इम्पोर्टेन्ट हो, म चाहिँ इम्पोर्टेन्ट होइन अहिले। र परमेश्वरको वचन चाहिँ महत्त्वपूर्ण कुरा छ। र यो चोटिको जुन थिम राख्नु भएको छ, मैले एउटा कुरा चाहिँ थपेको छु, त्यो चाहिँ फ्यामिली र फाइनेन्स भन्नुभएको थियो। अनि त्यसमा चाहिँ फेथ मैले थपेको। तिनवटा एफको बारेमा हामी यो 3 दिनमा कुरा गर्नेछौँ, फ्यामिली अनि फेथ अनि फाइनेन्स। हजुर, यसले त मैले तपाईँलाई देखिनँ हजुर, यो लाइटले। हजुर धन्यवाद। हजुर, यो निभाइदिनु भयो भने हुन्छ। मैले हजुरलाई देख्दै देखिनँ, मैले मान्छे देखिनँ भने चाहिँ मेरो वचन आउँदैन, अलि आएको हराउँछ हजुर। हजुर, thank you so much. Okay, यो मेरो आफ्नो विवाहको विषयमा अलिक कुरा गर्नुपर्ने हुन्छ, किनकि हामी विवाहको विषयमा कुरा गर्न गइरहेका छौँ। हाम्रो 29 वर्षको जर्नी, मेरो विवाह भएको 29 वर्ष भयो। यो चाहिँ मैले 20 वर्ष पुगेको उपलक्ष्यमा खिचेको फोटो हो। म बिहा गर्दाखेरि को फोटो चाहिँ होइन यो। 20 वर्ष विवाह भएको वर्षगाँठमा एकजना बहिनीले खिचिदिनु भएको फोटो हो। र मेरो इच्छा थियो विवाहमा भव्य गर्ने भन्ने र निकै महँगो कोट लाउने भन्ने इच्छा थियो, तर त्यो हुन सकेन। मेरो कलेजको कोट लाएर मैले बिहा गरेको र मेरो श्रीमतीको जम्मा बिहाको ड्रेस चाहिँ 450 रुपियाँ मात्रै हो, त्यतिमा बिहा गरेको। त्यसले त एउटा सपना थियो उनको, विवाहको ड्रेस लाएर फोटो खिच्ने भनेर, त्यही सपना पुरा गर्नको लागि खिचेको मात्रै हो यो चाहिँ। हजुर, ओके। त्यस पछाडि मेरो हजुरबुवा तपाईँ देख्दै हुनुहुन्छ, मेरो हजुरबुवा चाहिँ हाम्रो परिवारको पहिलो विश्वासी हुनुहुन्छ। दोस्रो विश्वयुद्धको अन्ततिर उहाँ मलेसियाको पेनाङमा आउनुभयो। त्यो बेला मलाया जाने भन्ने चलन सुन्नुभएको होला। मेरो बाजे ब्रिटिस आर्मीमा भर्ती भएर मलाया आउनुभयो। अनि उहाँले मलायामै पेनाङमा नै उहाँले स्वर्गीय दर्शन देखेर प्रभुलाई विश्वास गर्नुभयो र उहाँ नेपाल फर्कनुभयो र उहाँले आफ्नो परिवारलाई सुसमाचार सुनाउनु भयो। र मेरो बुवा, मेरो हजुरआमाहरू, मेरो हजुरबुवाको पनि मम्मीहरू, अहिले हामी लगभग लगभग 7 पुस्ता हो जस्तो लाग्छ मलाई, हामी विश्वासीहरू छौँ। यसरी मेरो हजुरबुवाले नेपाल फर्केर आएर सुसमाचार सुनाउनु भयो र हाम्रो सारा परिवारले प्रभुलाई विश्वास गर्यौँ। र अहिले हामी 92 प्लस छौँ मेम्बर्सहरू हाम्रो फ्यामिलीमा, सबैजना विश्वासी हुनुहुन्छ। र हामी 10जना चाहिँ अहिले पास्टर छौँ हाम्रो फ्यामिलीमा, एक्सटेन्सन फ्यामिली सबै जोड्दाखेरि चाहिँ 10जना चाहिँ अहिले पास्टर सेवकाईमा छौँ। यसरी परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो। एउटा मानिसको सपना, मेरो हजुरबुवाको एउटा सपनाले गर्दाखेरि हाम्रो सारा परिवारले प्रभुलाई चिन्यो। त्यति मात्र होइन, पूर्व नेपालमा पहिलो मण्डली पनि उहाँले स्थापना गर्नुभयो धरानमा 1968मा, 68 69तिर उहाँले मण्डली स्थापना गर्नुभयो र पवित्र चर्च धरान। उहाँ त्यो बेला जब नेपाल फर्कनुभयो मलेसियाबाट, त्यो बेला हवाई जहाज थिएन, पानी जहाजबाट कलकत्ता भएर उहाँ नेपाल आउनुभयो। अनि नेपाल आएपछि उहाँले विश्वासीहरूसँग भेट्ने इच्छा गर्नुभयो, तर पूर्व नेपालमा क्रिस्चियन थिएनन्। केही क्रिस्चियन थिए काठमाडौँमा, तर पूर्व नेपालमा थिएनन्। त्यसका उहाँ इन्डियामा गएर बप्तिस्मा लिनुभयो रक्सोलको डङ्कन भन्ने अस्पतालमा। अनि उहाँ नेपाल फर्केर आएर सुसमाचार प्रचार गर्नुभयो। र उहाँले आफ्नो जीवनीमा लेख्नु भएको छ, उहाँ 24 पटक जेल पनि जानुभयो, पक्राउ पर्नुभयो सुसमाचार प्रचार गर्ने क्रममा। तर उहाँ निरन्तर निडर भएर सुसमाचार घोषणा गर्ने काम गर्नुभयो र पूर्वमा मण्डली स्थापना गर्नुभयो। र उहाँको एउटा सपना थियो, त्यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो सबै परिवारले प्रभुलाई चिन्नुपर्छ र हाम्रो सबै परिवारले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने उहाँको सपना थियो। र मेरो सपना चाहिँ ब्रिटिस आर्मीमा जाने सपना थियो, तर मेरो हजुरबुवाको प्रार्थनाले गर्दाखेरि चाहिँ त्यो सबै सपनाहरूलाई पछाडि छोडेर मैले प्रभुको सेवाकाई गर्ने अवसर पाएँ।
र मेरो हजुरआमा र हजुरबुवाको यो मलेसियाको पेनाङमै खिच्नु भएको फोटो हो, हजुरआमा लिएर आउनु हुँदाखेरि चाहिँ। अनि मेरो बुवा र आमा अहिले दमकमा हुनुहुन्छ झापामा, र हामी दुईजना चाहिँ काठमाडौँमा छौँ। मेरो छोरा बुहारी अहिले फिलिपिन्स पढ्दै हुनुहुन्छ, बाइबल कलेज। यो जुनमा उनीहरू ग्रेजुएट हुँदैछन्, एमडिट सकेर उनीहरू नेपाल फर्कने क्रममा छन्। र परमेश्वरले फिलिपिन्समा पढ्दा पढ्दै उनीहरूले दुईवटा डिग्री लिएर आउँदैछन्, एउटा चाहिँ छोरा पनि। त्यसले गर्दा चाहिँ म पनि बाजे भएँ अहिले। अब यो मलाई चाहिँ विश्वास लागेको छैन म बाजे भयो भनेर, तर यो नानी देख्दा चाहिँ पक्कै म बाजे भएकै हो। र फोटो हेरिरहेको छौँ हामी युट्युबमा, के अरे हाम्रो भिडियोमा बात गरिरहेको छौँ। र परमेश्वरले एउटा असल नाति दिनुभएको छ। यसरी हाम्रो फ्यामिलीहरू, एक्सटेन्सन फ्यामिलीहरू परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। यदि मेरो छोरा र मेरो बुहारीले पास्टर सेवकामा आयो भने चाहिँ उनीहरू चौथो पुस्ताको पास्टरको रूपमा काम गर्नेछन्। र सायद मेरो प्लान योजना पनि यही रहेछ, अब भविष्यमा हाम्रो काठमाडौँको चर्च चाहिँ हाम्रो छोराहरूले सम्हाल्नेछन् र म चाहिँ ट्राभल पास्टरको रूपमा बाहिर यात्रा गर्ने काममा म दगुर्ने हाम्रो योजना छ। यसरी परमेश्वरले हाम्रो फ्यामिलीलाई जुन प्रकारले उहाँको अनुग्रहद्वारा चलाउनु भयो, प्रयोग गर्नुभयो, सबै कुराको श्रेय, सबै महिमा चाहिँ परमेश्वरलाई होस्। यो हाम्रो परिवारको सानो इन्ट्रोडक्सन, सानो परिचय मैले तपाईँलाई दिएँ र हामी भोलिबाट परिवारको विषयमा कुराकानी गर्न गइरहेका छौँ। म आशा राख्छु यसले हामीलाई सहयोग गर्नेछ। म छोटो परिचयले दिएर हामी चियाको ब्रेकमा जानेछौँ र हामी यो पद चाहिँ यहाँलाई कण्ठ गर्नको लागि म आग्रह गर्न चाहन्छु। एकदम सजिलो पनि छ अनि मेमोराइज गर्नुको लागि त्यति गाह्रो पनि छैन। हामी एकचोटि पढौँ है, सबैजनाले स्क्रिनमा पढौँ एकसाथ। हामी दुईचोटि पढ्नेछौँ है त। ल हामी सुरु गरौँ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। फेरि अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। सबैले भनेछ आमेन। अहिले म तपाईँको बिचमा आजको दिउँसोको सेसनमा विश्वासको बारेमा कुराकानी गर्न गइरहेको छु, किनकि विश्वास हाम्रो क्रिस्चियन जीवनको महत्त्वपूर्ण भाग हो। रन जेन्सन भन्ने एकजना लेखकले चाहिँ उनको अथेन्टिक सक्सेस भन्ने किताबमा के लेखे भन्दा चाहिँ focus on the root not the fruit, फललाई होइन जरालाई ध्यान दिनु भनेर। फोकस अन the root, जरालाई ध्यान दिनुहोस्। यदि जरा राम्रो भयो भने, जरा दह्रोसँग जरा गाडियो भने त्यसले फलहरू प्रशस्त गरी ल्याउनेछ। हाम्रो क्रिस्चियन जीवनमा फल अति आवश्यक छ, तर जरा महत्त्वपूर्ण छ। अनि त्यो जरालाई चाहिँ रन जेन्सनले चाहिँ विश्वासबाट सुरु गरेका छन्। विश्वासले चाहिँ हाम्रो एटिट्युड, हाम्रो सोचलाई त्यसले प्रभाव पार्दछ। अनि हाम्रो सोचले हाम्रो कमिटमेन्टलाई, हाम्रो समर्पणतालाई, हाम्रो मण्डलीप्रति, हाम्रो फ्यामिलीप्रतिको कमिटमेन्टलाई प्रभाव पार्ने कुरा चाहिँ मेन कुरा चाहिँ विश्वास हो। यसकारण तपाईँले मेरो विश्वासलाई हामी यी दिनहरूमा जाँच गर्नेछौँ। हाम्रो विश्वास चाहिँ कहाँ अडिएको छ? हाम्रो विश्वासलाई चाहिँ हामीले जरोसँग जरा गाडेको भइकन हामी खडा भएनौँ भने हाम्रो वैवाहिक जीवनमा आउने आँधी बेरीहरूले हाम्रो विवाहलाई तहस नहस गर्नेछ। हाम्रो परिवारहरू। जन स्टट भन्ने ब्रिटिस लेखक, उनी 99 इयर्समा अविवाहित भएर उनी बित्नुभयो र उनले 50वटा भन्दा बढी किताबहरू चाहिँ लेख्नु भएको छ र एकदम राम्रो थियोलोजियन पनि हुनुहुन्छ। उहाँले के लेखे भन्दाखेरि चाहिँ यदि प्रभुलाई विश्वास गरेर पनि हाम्रो वैवाहिक जीवनमा हामी यदि अलग रहन्छौँ भने, छोडपत्र गरेर अलग रहन्छौँ भने त्यो चाहिँ विश्वासको पतनको कारणले हो भनेर उनले भनेका छन्। Because of the crisis of faith. त्यसले गर्दा चाहिँ उनले के भन्छ भन्दा विश्वासलाई ध्यान दिनु, किनकि जरालाई हामीले दह्रोसँग ध्यान दिन सकेनौँ भने, जरालाई विश्वासलाई हामीले मलजल गर्न सकेनौँ भने त्यसले असल फल ल्याउन सक्दैन। त्यसका हामी फल मात्रै खोजिरहेका छौँ, हामी खालि रूपमा फल खोज्दैछौँ, हाम्रो जीवनमा हामी फल खोज्दैछौँ। त्यो व्यक्तिको जीवन किन यस्तो भएन, किन त्यस्तो भएन, त्यो व्यक्ति यत्रो लामो विश्वासी भएको तर उसको जीवन किन यसरी भद्रगोल भएर गइरहेको छ, किन उसको जीवनमा परिवारमा समस्याहरू आइरहेका छन्, किन उसले त्यसलाई समाधान गर्न सकेको छैन, त्यसको कारणहरू हामीले खोज्दै गयो भने त्यसको अन्तत रुट कज चाहिँ विश्वास नै हो। त्यसका विश्वास गर्नेको जीवनमा समस्या हुँदैन भन्ने कुरा होइन, सबैको जीवनमा समस्या हुन्छ, तर विश्वासको जरा यदि ख्रिस्ट येशूमा दह्रोसँग गाडिएको हो भने उसले जीवनका चुनौतीहरूको बीचमा पनि ख्रिस्टसँग हिँडिरहन्छ, आफ्नो परिवारलाई सम्हालिरहन्छ र उस ख्रिस्ट येशूको निम्ति गवाही बनिरहन्छ। यसले गर्दा चाहिँ विश्वास चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। यसकारण एउटा पद हामी पढेर प्रार्थना गरेर हामी चियाको ब्रेकमा जानेछौँ। हामी सबैजनाले कलस्सी 2 अध्यायको 7 पद सँगै पढ्नेछौँ है त। हामी एकचोटि फेरि यो चाहिँ इजी भर्सनबाट, सरल बाइबलबाट मैले लिएको हो, स्क्रिनमा हेर्दै हामीले पढ्नेछौँ। हामी सबैले पढ्नेछौँ। तिमीहरू ख्रिस्टमा जरा गाड, जसले तिमीहरूलाई सत्य सिकायो, त्यस विश्वासमा दृढ विश्वासी बन अनि सधैँ धन्यवाद चढाऊ। यो चाहिँ अहिलेको नयाँ नेपाल बाइबल सोसाइटीको बाइबल होइन, यो चाहिँ इजी भर्सन भन्छ हामी, सरल बाइबल भर्सनबाट मलाई मन परेको चाहिँ तिमीहरू ख्रिस्टमा जरा गाड, जसले तिमीलाई सत्य सिकायो, त्यस विश्वासमा दृढ भएर, जरा गाडेको भएर विश्वासमा तिमीहरू खडा बन, विश्वासी बन। आज हामी त्यसको विषयमा आउने कक्षाहरूमा, आउने नेक्स्ट सेसनमा त्यसको बारेमा कुरा गर्नेछौँ, विश्वासको बारेमा। किनकि पावलले महत्त्वपूर्ण कुरा चाहिँ विश्वास, आशा र प्रेम, यो तिनवटा विषयमा लेखेका छन्। अब तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ म छोटकरीमा किन प्रेम चाहिँ सर्वोत्तम हो भनेर पावलले लेखे भन्ने विषयमा चाहिँ म तपाईँलाई बताएर हामीहरू ब्रेक गर्नेछौँ। किन प्रेम चाहिँ सर्वोत्तम हो? मैले मेरो किताब प्रेमले जीवन बदल्छ भन्ने किताबमा राखेको सानो अंश लेखेको छु। विश्वासले ख्रिस्ट आउनुभएको कुरालाई देख्छ, आशाले येशू आउने कुरालाई देख्दछ, तर प्रेमले येशू हामीमा रहनु भएको कुरालाई पक्रिराख्छ। वास्तवमा विश्वास, आशा र प्रेमलाई कहिले अलग गर्न सकिन्न। आशा बिना प्रेम र विश्वास मात्र कस्तो देखिन्छ र? तिनीहरू एकसाथ काम गरिरहेको हामी देख्छौँ। त्यसो भए किन प्रेम चाहिँ सर्वोत्तम हो भनिकन पावलले भन्दछन्? त्यसको कारण चाहिँ किनकि प्रेम लक्ष्य हो, आशा र विश्वास चाहिँ त्यहाँ पुग्ने साधन हुन्। विश्वास र आशा दौड हुन् भने प्रेम चाहिँ पुरस्कार हो। विश्वास र आशा निरन्तर हिँडिरहनु पर्ने एउटा विश्वासको दौड हो, तर केवल प्रेममा मात्र हामी विश्राम लिन्छौँ। किन? किनकि हाम्रो परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ। हामी सबैले भन्नेछौँ आमेन, आमेन। र अहिले हामीहरू यस विषयमा कुराकानी गर्नेछौँ। बाइबलमा कहीँ पनि परमेश्वर विश्वास हुनुहुन्छ, परमेश्वर आशा हुनुहुन्छ, परमेश्वर विश्वास र आशा हुनुहुन्छ भनेर लेखेको छैन। विश्वासले जीवन ल्याउँछ, आशाले पूर्णतातर्फ हामीलाई डोर्याउँछ, तर प्रेम आफै चाहिँ जीवन हो। हामी सबै एक दिन मृत्युको सामना गर्दा विश्वास र आशालाई यस संसारमै छोडेर जान्छौँ, तर स्वर्गमा प्रेम रहिरहन्छ। किनकि बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। हाम्रो विश्वास र आशा यो संसारसम्मको लागि हो, तर जब हामी स्वर्ग जानेछौँ त्यहाँ हामी प्रेमलाई भेटाउनेछौँ, अनि त्यो प्रेम जो परमेश्वर स्वयं हुनुहुन्छ, अनि प्रेम चाहिँ अनन्तसम्म रहिरहने। एक दिन हामी स्वर्ग जाँदा पनि त्यो प्रेमको परमेश्वरलाई भेटाउनेछौँ। यसकारण पावलले विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो भनी भनेका छन्। र आउने सेसनमा हामी यसैको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर अहिलेको सेसनलाई हामी टी ब्रेकमा जानेछौँ, किनकि यसले पछाडिको सेसनलाई असर गर्दै जाने कारणले गर्दा चाहिँ आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई हृदयबाट प्रेम गर्छौँ, तपाईँलाई धन्यवाद। विश्वासद्वारा हामी बाँचेका छौँ, आशाद्वारा हामी तपाईँलाई पर्खिरहन्छौँ, तर एक दिन स्वर्गमा हामी तपाईँलाई भेट्नेछौँ जो प्रेम हुनुहुन्छ। यसै कारण विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो। पवित्र आत्मा, जसरी यो विषयलाई लिएर हामीहरू यो कन्फरेन्समा कुराकानी गर्नेछौँ, हाम्रो परिवारको बारेमा, विवाहको बारेमा, फाइनेन्स, आर्थिक विषयमा कुराकानी गर्नेछौँ। पवित्र आत्मा, हामी पर्सिको दिउँसोसम्म जबसम्म यहाँ रहनेछौँ, तपाईँको उपस्थितिभित्र, तपाईँको वचनको प्रकाशहरूभित्र हामीलाई डुब्न दिनुहोस्। पवित्र आत्मा, तपाईँको सहायता माग्छौँ र बाँकी रहेको आजको दुईटा सेसनहरू तपाईँको अगुवाई माग्छौँ ख्रिस्ट येशूको पवित्र नाउँमा, आमेन। हुन्छ, अहिलेलाई म यही राख्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्।